यो देशलाई विश्वको नमुना हुने देश यही सिजाले बनाउँछ। हिजो नेपाली भाषा उत्पन्न गरेको सिजाले अब देशको नेतृत्व गर्ने नेता पनि जन्म आएको छ भन्ने कुरा तपाईलाई थाहा होला। त्यसका लागि हामी यो देशलाई सुधार्न तयार गर्छौँ। मान्छे उही, पार्टी उही, पार्टी पनि फरक खोज्दिनँ, मान्छे उही, पार्टी उही, तर यो 42 करोड 54 लाख 45 हजार जनताका लागि खर्च गराएर देखाउँछु। यहाँ सिजाका जनताका लागि केही फरक पर्दैन। तपाईलाई म मेरो जन्मभूमिको कसम खाएर गर्छु, एक पटक तपाईले चुनाव जिताएर देखाउनुहोस्। यो 40 करोड रुपैयाँ पैसा कि त तपाईँको उनीहरूले गल्ती स्वीकार गर्नु पर्यो, होइन भने अख्तियार लगाएर पनि तिराएर देखाउँछौँ हामी उनीहरूलाई। यो पैसा जनताको पैसा हो। जुम्लाको एकजना मान्छे पनि हिङ र शिलाजु बेइन इन्डिया नजाने जुम्ला बनाएर देखाउँछु। भारतको सिमलाभन्दा राम्रो जुम्ला बनाएर देखाउँछु। त्यसपछि भन्नुहोला। कतिपटक म रोएँ होला, कतिपटक मेरा आँखाबाट आँसु आए होलान्, के जुम्लाको छोरो यो देशको प्रधानमन्त्री बन्न सक्दैन? सक्छ, बनेर देखाउँछु हामी यो देशमा। किन सक्दैन? आजसम्म एकजना जुम्लाको नेता देखाइदेऊ त काठमाडौँको खुल्ला मञ्चमा भाषण गरे। जुम्लाको एकजना नेता देखाइदेऊ कि विराटनगरमा गएर भाषण गरे। छ कोही? हात उठाओ। छ या छैन? छ या छैन? हात उठेन। छ या छैन? भने तपाईहरू सबैले एकपटक साथ दिनुभयो भने यो देशको मुहार मात्र, जुम्लाको मुहार मात्र होइन, जुम्लाको पानी खाएको छु, यहीँको हावा पानी भोगेको छु। भ्रष्टाचारीको अन्त्य गरेर यो देशलाई विश्वको नमुना हुने देश यही सिजाले बनाउँछ। हिजो नेपाली भाषा उत्पन्न गरेको सिजाले अब देशको नेतृत्व गर्ने नेता पनि जन्म आएको छ भन्ने कुरा तपाईलाई थाहा होला। त्यसका लागि हामी यो देशलाई सुधार्न तयार गर्छौँ। यो बाटो कसले बनायो मलाई भनिदिनु त? यो कर्णाली राजमार्ग कसले बनाएको? आवाज आउनु पर्यो परबाट। कसले बनाएको? होइन, आवाज आउनु। प्रचण्डज्यूले बनाउनु भएको हो, हो या होइन? गिरिजाप्रसाद कोइरालाले, शेरबहादुर देउवाले, माधव कुमार नेपालले, कसले बनायो? राजा ज्ञानेन्द्रले। अनि त्यही राजालाई यही सिजाबाट गाली गर्दा हो भने कहाँबाट विकास हुन्छ? जसले बाटो बनायो त्यसलाई गाली गर, जसले स्कुल बनायो त्यसलाई थुक, अनि देश बेनिहाल्छ। अनि जसले केही गर्दैन उमाकान्त दाई जस्ता मान्छेलाई घाँटी रेटेर मार्छ, त्यसलाई भोट हाल, अनि बल्ल देश विकास हुन्छ। कसले मरे? आज यहाँ बाँचेर आउन पाएँ। मलाई बडा अचम्म भन्दा पनि बडा मुटु दुखिया छ। मैले यो यहाँ आउन पाउँदैन सोचेको थिएँ। छैटौँ पटकसम्म आक्रमण भयो। जहिले पनि मेरो जुम्ला र मेरो जन्मभूमि सिजा, यो नराकोट पिगी, यहाँको सिजा भ्याली, जुम्ला जिल्ला मेरो मुटुमा थियो। तपाईँहरूको आशीर्वाद रहेछ, तपाईँहरूको प्रेम रहेछ। त्यही प्रेम र आशीर्वादले आज बाँच्न पाएँ र तपाईँका अगाडि आज उभिन पाएँ। म आज चाहिँ गौरामभित्र खुसी महसुस गरिरहेको छु। म आज हामीलाई दुई चारवटा कुराले साह्रै चित्त दुख्छ। हामीलाई, हामी बोल्दा हौँ, बोलिसकेपछि हामी के भन्दान् भनेपछि बोल्न जान्दैन राउटे भन्दान्। दुर्गमको दूरदराजको मयौँ भन्ने सुकिल्ला मुकिल्लाले जहिले पनि पेल्ने। आज जुम्लाका टेलिभिजनहरू पनि देख्दिनँ म यहाँ। अस्ति मात्रै एकजना नेता आए हेलिकप्टर भटभट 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 गर्दै, जुम्लाका भयभरका पत्रकारहरू मासु र भात खाँदै तिनका पछाडि दौडे। तर आज म जुम्ली छोरालाई आज हेला गरेँ। यहाँ हरेक ठाउँबाट हामी हेपिया हौँ। नेपाली भाषाको उद्गम स्थल सिजा, जसले सिङ्गो नेपाललाई भाषा भने के हो भनेर पढायो, जसले सिकायो, त्यही ठाउँबाट जन्मेको मैले आज बोल्दाखेरि अराजक बोल्यो, बोल्न जान्दैन भनेर हामीलाई हेप्छन्। यो पीडा आज पनि हाम्रो मनमा छ। यहाँ जुम्ला आइसकेपछि सबैलाई मेरो के छ भने हर्षका आँसु बगेका छन्। तपाईँहरूसँग खुसी हुन पाएको छु। म मृत्युको मुखबाट बाँचेर आएको छु।
तपाईँ सबैले बचाउनु भएको छ, सायद आज त्यही भएर होला आज तपाईँहरू यत्रो लाखौँ जनताहरू, दाजुभाइहरू, दिदीबहिनीहरू आउनुभएको छ। तपाईँ सबैसँग अँगालो मारेर रुन मन छ मलाई, मनका पीडा खोल्न मन छ। कतिपटक म रोएँ होला, कतिपटक मेरा आँखाबाट आँसु आए होलान्, के जुम्लाको छोरो यो देशको प्रधानमन्त्री बन्न सक्दैन? सक्छ, बनेर देखाउँछौँ हामी यो देशमा। किन सक्दैन? के जुम्लाको छोराले यो देश हाँक्न सक्दैन? सक्छ या सक्दैन? यो रगत र यो माटोले भन्छ हामीलाई, यो जुम्लाको सिजा सिङ्गो नेपालको सभ्यता सिकाउने ठाउँ हो। आजको नेपालभन्दा झन्डै 2 गुणा ठुलो नेपाल, पूर्वको त्रिशुली नदीदेखि पश्चिमको अफगानिस्तानको कन्दहार प्रान्तसम्मको राजधानी हो यो सिजा। यो सिजा हो। यो कुरा बुझ्न जरुरी छ। आज हाम्रा जुम्लाका नेता मेरा दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई धेरै मेरो सम्मान छ, तर काठमाडौँको रत्न पार्कमा भेटायो भने बदाम खाइरहेको देख्छु। त्यहाँको प्रधानमन्त्री र उनका नेताहरूलाई भेट्नका लागि 3 महिना लाइन लाग्नुपर्छ। म जुम्लाको ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई काठमाडौँमा छु, एकजना जुम्ली दाजुभाइले लाइन लाग्नु पर्दैन, आएर भेटेर गए हुन्छ। मैले कहिलेकाहीँ भन्ने गर्छु, पूर्वको झापादेखि अमेरिकासम्मका मान्छेहरू 10-10 दिन कुरेर हामीलाई भेटिरहेका हुन्छन्। एकजना मेरा जेठा बुवा मृत्यु भएर गयो, धनमान साई। अघि हाम्रो मेजर साहबले पनि भन्नुभयो, भाउवा भाउवा शेरबहादुर देउवाकन भेट्न लागेको म 28 दिन भयो, मैले भेट्न पाइनँ, अब भोलि भेट्छु कि भन्नुहुन्थ्यो। तोकन मैले फोन गरेर खुरुक्क घर आइस, मेरा साथी बागलुङको साथी तकन भेट्ने भनिकन 22 दिनदेखि यहाँ पुरेर बसेको छ। बिहानपल्टि भाउ ज्ञान क्या छ भनेर खुरुक्क घर मेरा कोठा भेट्न आइस भन्यो। यो हो मेरो प्रेम। एकजना जुम्लीले भेट्नका लागि लाइन लाग्नु पर्दैन। यिनका महान सभापतिलाई चुनाव हराउने दम राख्छौँ, देखाएर देखाउँछौँ हामी। यो इतिहास हो हाम्रो, हाम्रो इतिहास छ सिजा। आज नेपाली भाषाको उद्गम स्थल हो यो सिजा। देख्नु भएको छ, हामी हिङ बेइन जान्छौँ। सिजाका अधिकांश मान्छेहरू हामी हिङ र शिलाजु बेइन कहाँ जाँदा हौँ? इन्डिया जान्छौँ। गलैँचा बेइन काठमाडौँका गल्ली गल्लीमा जान्छौँ। तर ती दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई आएर भन्नुहुन्छ, कहाँ कहाँ मान्छे हौ भनेर सोध्यो भने ज्ञानेन्द्र साईका गाउँका मान्छे हौँ भनेपछि सारा नेपालले चिन्दो छ। यही कुरा गरी है भाउ, अरू ज्या भए पनि म जुन पार्टीमा पनि भन्दान् आज देशले तपाईँ सबै दाजुभाइलाई दिदीबहिनीलाई मेरो आग्रह छ, अनुरोध छ, मेरा लागि कुनै पार्टी यहाँ रहँदैन। पार्टी आफ्ना घरमा छन्, आफ्नो दलमा छन्, आफ्नो घरभित्र होलान्। काङ्ग्रेस पार्टीभन्दा पहिला म तिम्रो छोरो हुँ, तिम्रो भाइ हुँ, तिम्रो दाजुभाइ हुँ। तपाईँहरूले आफ्नो पार्टीभन्दा माथि उठेर हामीलाई सहयोग गर्नुभयो भने एकपटक यो सिजाले यो देशको नेतृत्व गर्छ, होइन भने तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्छ। यहाँ आएँ म, मलाई ठुलो कुरा केही गर्नु छैन। मेरी आमा, मेरी जियाको मृत्यु भयो। आज मेरी जिया जस्ती यहाँ टन्न देखा मेरी हान्जा पनि आउनु भएको छ अघि, आँखाबाट आँसु मात्रै आए। मेरो आमाको उपचार, क्यान्सरको उपचार गर्न नसकेर मेरो आमाको मृत्यु भयो। आज मेरी आमा जस्ती हजारौँ आमा यो सिजा दरामा छन्, जसको स्वास्थ्य अवस्था छैन, जसले काठमाडौँमा ठुला ठुला अस्पताल त बनेका छन्, यहीँ जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान अस्पताल त बनेको छ, तर पासाउँदा 2 रुपियाँ छैनन्। घर खेत र जग्गा बेच्नुपर्ने जुन अवस्था छ, म जुम्लामा ठुलो काम केही गर्दिनँ। हरेक जुम्लीलाई जघन्य ठुल्ठुला किसिमका उपचार पनि निशुल्क र गुणस्तरीय जुम्लामा गरेर देखाउँछु। त्यसपछि म बनाउँछु। कोभिड आयो, तपाईँलाई थाहा छ, कोभिड आयो, संसारभरि मान्छे मरे, झन्डै 2 लाखभन्दा बढी मान्छे मेरो नेतृत्वको एउटा टिमले बचायो। त्यतिखेर जुम्ला आउने भनेर आए, सुर्खेतमा म माथि कुटपिट भयो, म माथि हमला भयो, मलाई जुम्ला आउन दिएनन्। आज तपाईँको माया रहेछ, प्रेम रहेछ, त्यही भएर आज म जुम्ला आउन पाएँ र आज मेरो जन्मभूमिमा पाइलो टेक्न पाएँ। मेरा जेठा बुवा दाजुभाइ सबै हपल्ला गोटी, पिगी, बार्या, जाच, गोरा, बड्की, त्यसपछि पारी घोडेङ्गा, हाम्रा खत्ती दाईहरू सबै आया हौ। सबैकन एकपटक स्वीकार, मेरा भाइ बिना पनि छौ, एकपटक सबैलाई मलाई स्वीकार्नुहोस्। म शिर झुराएर हजुरलाई म जदेउ गर्न चाहन्छु। ढोक गरेँ मैले। हामीलाई पीडा छ, यो पीडाका बावजुद पनि एउटा काम गर्छु म, ठुलो काम नगरे पनि जुम्लाको एकजना मान्छे पनि हिङ र शिलाजु बेइन इन्डिया नजाने जुम्ला बनाएर देखाउँछु। भारतको सिमलाभन्दा राम्रो जुम्ला बनाएर देखाउँछु। त्यसपछि भन्नु होला कसरी गर्छस् भन्यो भने तिनवटा तरिका छ। जुम्लामा पैसा नआएको हो र? पैसा त घना घना आएको छ। यही गाउँपालिकामा पनि झन्डै 1 अर्बभन्दा बढी पैसा आएको छ, 1 अर्ब। त्यो पैसा शिक्षा स्वास्थ्यमा खर्च र रोजगारीमा खर्च गर्दा भए एकजना बाहिर जानु पर्दैन थियो। तिन चारवटा काम गर्न मन छ मलाई, ठुलो काम। तपाईँहरू मलाई भोट हाल नहाल केही फरक पर्दैन, आमै पार्टीका नहाल भन्नु, तर तपाईँहरूले मलाई यहाँबाट चुनाव जिताएर पठाउनु भयो भने हामीले देशको नेतृत्व गर्छौँ। यहाँका नेताहरू एउटा पार्टीको एउटा नेताको झोले कार्यकर्ता मात्रै बन्छन्, त्यहाँभन्दा अरू केही बनेको मैले देखाएको छैन आजका दिनसम्म। जाँदा प्रचण्डमा भेट्न आइयो 35 दिन लाइन लाग्नु पर्छ बिचराले, हामीलाई लाइन लाग्नु पर्दैन। हामी प्रचण्डलाई पनि चुनाव हराएर देखाउने दम राख्छौँ उनकै चितवनबाट, यो हिम्मतका साथ भन्छु। हामी शेरबहादुर देउवाजीलाई उनकै गृह जिल्ला डडेलधुराबाट चुनाव हराउने क्षमता राख्छौँ। लु क्षमता राखेर देखाउ त भने मेरो त यो जन्मभूमि हो, मलाई कुनै पार्टी र दलसँग विमति होइन। तिन चारवटा कुरा गर्छु, तपाईँलाई प्रतिबद्धता दिन्छु। तिन चारवटा कुरा। एउटा कुरा, यहाँ जुम्ला जिल्लामा पढ्ने डाक्टर, नर्स, इन्जिनियर साराका सारा जति पनि छन्, गरिब र पीडित छन्, ती सबैको कलेजमा पढ्ने फीसम्म जुम्लाकामा आएका बजेटबाटै निशुल्क म गरेर देखाउँछु, त्यसपछि बोलाउँला। एउटा त्यो काम गर्छु। अर्को, जुम्ला जिल्लामा 12 कक्षासम्म पढ्दाखेरि चाहे त्यो विज्ञान विषय लगोस्, चाहे त्यो एजुकेसनको लगोस्, चाहे कुनै विषयमा लगोस्, त्यो 12 क्लाससम्म जुम्ला जिल्लामा म निशुल्क शिक्षा, गुणस्तरीय शिक्षा गरेर देखाउँछु। यदि कुनै पनि स्कुलको टिचरले, विद्या टिचरले राजनीति गरेको छ भने त्यो टिचरलाई म अहिले पनि भन्छु, सुध्रिय ज्ञानेन्द्र शाही आइसक्यो। झन्डै 425वटा टिचर कारवाही गरेका छौँ हामीले। गएर पत्रिका पल्टाए हुन्छ। तत्कालीन नेपाली काङ्ग्रेस विभिन्न पार्टीको महाधिवेशन भएको बेला शिक्षकहरूले के गरे, स्कुलमा पढाउनुको सट्टा पार्टीको कार्यक्रममा गए, विद्यालयलाई तपाईँको पार्टीको कार्यकर्ता स्थल बनायो भनेर पाटन उच्च अदालतमा मुद्दा दर्ता गराएर 425 जना टिचरको जागिर खाएका हौँ हामीले। अब पनि भन्छु जुम्लामा त्यो काम नहोस्, त्यो गर्न पाइँदैन। यो रापरबामा पनि कोही शिक्षक बनौँला भनेर आउनु भएको छ भने पनि त्यो काम नगर्नु होला। त्यही भएर यहाँ म अहिले सिजामा छु। मेरा जेठा बुवा लालु शाहीले भन्नुहुन्थ्यो, भाउ यदि कसैले सोध्छ उत्प्रेरणाको तेरो स्रोत को हो भन्यो भने मेरा जेठा बुवा लालु शाही हुन्। जेठा बुवा लालु शाहीले मलाई भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, नेत भाउ घर सबैका भल्का ठुला ठुला छन्, तुमो त भल्कै नै भन्ने भए बाह्र गोठीबाट मान्छे आउने भएर। अनि जेठा बुवा के भन्दा थियो भनेपछि नेताका भल्का काम कम भयो भने पो जनताका भल्का ठुला हुँदा नि त, नेताले कम भ्रष्टाचार गरेर नेता गरिब भए पो जनता धनी हुन्छन् त भनेर उहाँका महाबाणीले आज यो देशको नेतृत्व गर्छौँ भनेर हामी हिँडेका छौँ। यसका लागि तपाईँ सबैलाई म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। तिन चारवटा कुरा। अर्को स्वास्थ्य अवस्था, यहाँको प्रत्येक ठाउँमा स्वास्थ्य अवस्था, शिक्षा, रोजगारीका लागि केही गर्नु पर्दैन। एक पटक सदनमा जान दिनुहोस्, कानुन परिवर्तन गर्छु। कानुन परिवर्तन गरेर कहिलेकाहीँ काठमाडौँमा हाम्रो यहाँबाट जाँदा माथि काँडा गाउँका मान्छे, बारेका, जाचका, माथि बोताका, अनि त्यो लेकपर, माथि लेकपरका, ती मान्छे पर जाँदा दाजुभाइहरू क्या भन्दान् भने म न भाउ म न पुलिसले पक्डो भन्दान्, क्या गरेर पक्डो भन्नु हुन्। अनि बोजो बेचेको थिएँ, टिमुर पनि लगाएको थिएँ अलिअलि, त्यो पाँचौले पनि लगाएको थिएँ, तितेपाती लगाएको थिएँ, चिराइतो लगाएको थिएँ, बेच्न लागेको थिएँ, मलाई पक्डो भन्दान्। अनि प्रहरीलाई म फोन गर्छु, किन पक्डेको भन्दा जडीबुटी बेचे त्यही भएर पक्डेँ भन्दा। एक पटक तपाईँले यहाँबाट चुनाव जिताउनुहोस्, म सदनबाट एउटा विधेयक पारित गर्छु। त्यो विधेयक के हो भने जडीबुटी खुला रूपमा बेच्न पाउने, घर घरमा खेती गर्न पाउने कानुन बनाएर जुम्लीलाई धनी बनाउने नीति बनाउँछु। अर्को एउटा कुरा, हाम्रो जुम्ला भनेको स्वर्गको टुक्रा हो। यो स्वर्गको टुक्रामा आज एनजिओ आइएनजिओले रकम दिएपछि पेट पाल्नुपर्ने अवस्था आएको छ। यो स्वर्गको टुक्रा हेर्नुहोस् त, बजो कहाँ हुन्छ? हाम्रो हाङटा खेतौदो लगेर यहाँ खेता गल्ली गल्लीमा खेतको आली आलीमा हाम्रो बोझो हुन्छ। जङ्गलभरि तितेपाती हुन्छ, तितेपाती बढी भयो भनेर काटेर हामीले गलाबाट उधो फाल्दा हौँ। रवान्य कति हुन्छ, त्यो रवान्य भन्ने त्यो जडीबुटी रहेछ, तर हाम्रा मका गलाउँदो होला र उकालेर फाल्दा हौँ। धानको भित्ताउँदो त्यो के भन्छ, त्यो तिनपाते हुन्छ नि, त्यो तिनपाते भन्ने ऊ झार हुन्छ, त्यो झार होइन जडीबुटी रहेछ। हाम्रो रावण्य भने त्यो गला मकैका गलाउँदो निकालेर फालेको चिज काठमाडौँमा 1.5 लाख रुपियाँ किलो तपाईँको सुको रावण्य औषधिको रूपमा बिक्री हुन्छ। एकपटक विधेयक पारित गर्छौँ, त्यो रावण्य झार भनेर फाल्ने होइन, त्यसलाई औषधि बनाएर बेच्ने कानुन बनाएर जुम्लीलाई धनी बनाउने नीति बनाउँछौँ हामी। अर्को गाउँपालिका भयो, मलाई त अचम्म लाग्यो, अब गाउँपालिका भयो भने त विकास होला भन्ने भयो। हाम्रा स्याउ कुहिन्छन्, स्याउ किन्ने हेर त, सिक्किमबाट स्याउ आउँछ, काश्मीरबाट स्याउ आउँछ, स्याउ सिक्किमबाट काश्मीरबाट स्याउ आउँछ, अर्को स्याउ कहाँबाट आउँछ? चाइनाबाट। काठमाडौँमा गयो भने जुम्ली स्याउ खान पनि पाइँदैन। अनि किन भने चाहिँ दुईवटा समस्या रहेछ। एउटा समस्या राम्रो किसिमको बाटो नभएर स्याउ कुहिने, अर्को समस्या के रहेछ, कार्टुन नहुने। अनि कार्टुन बनाउँदै नबनाउने, यहाँका गाउँपालिका नगरपालिकाले त्यो काम गर्न सकिन्थ्यो सजिलै, तर उहाँहरूले कसैले पनि गरेनन्। एकपटक तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यहीँकै दियारको काठबाट, यहीँकै झुलाका काठबाट गाउँपालिकाले कार्टुन बनाउने र त्यो कार्टुन तपाईँको किसानलाई उपलब्ध गराउने व्यवस्था हामी मिलाउँछौँ। कोही पनि किसान तपाईँको स्याउ कुहिएर कम मूल्यमा तिर्नु पर्दैन। अर्को एउटा कुरा, अब स्याउका बुट्टा रोपियो, मार्सी धानको चामल रोपियो, स्याउ बेच्ने ठाउँ छैन, आलु रोप्यो ठाउँ छैन। अब एकपटक तपाईँलाई हामी यहाँ के गर्छौँ भने सरकारले स्याउ किन्ने, स्याउ बेच्ने पुराका पुरा जिम्मा गाउँपालिकाले लिने, पुराका पुरा जिम्मा जुम्ला जिल्लाको सरकारी कार्यालयले लिने, त्यो किसिमको व्यवस्था गरेर एकजना किसानलाई माथि बुवा त्यहाँतिर गोबी फलाएर वार्षिक लाखौँ रुपैयाँ आम्दानी गर्ने यही जुम्लालाई बनाएर देखाउँछौँ। त्यसका लागि तपाईँलाई हामीलाई अवसर दिनुपर्छ भन्ने मात्रै हो। हामी जाँदा हौँ, जुम्ली पनि नेता उदान उन्दान पराउँदा ज्ञानेन्द्र साई घर कहाँ हो? मेरो सिधा पिगी हो जुम्ला हो भनेपछि होइन, जुम्ली त गलै जबे दान हिङ्सिला जबे दान, जुम्ली पनि बोल्न जान्दा भन्दा। अब इतिहास दोहोरिएको छ, जुम्ली बोल्न मात्र जान्ने होइनन्, जुम्लीले यो देशको नेतृत्व लिन सक्छन् भन्ने इतिहास बनेको छ। त्यसका लागि तपाईँको साथ र समर्थन मलाई आवश्यक छ। आज यो भूमिमा आएको छु, यो भूमिमा आइरहँदाखेरि मलाई धेरै कुरा केही पनि गर्नु नै, जो जो काङ्ग्रेस, एमाले, माओवादी पार्टीमा हुनुहुन्छ, मैले अघि पनि भने तपाईँको पार्टी तपाईँको ठाउँमा ठिकै होला, तर तपाईँको पार्टीभन्दा पहिला म तुम दाजु हुँ, भाइ हुँ। आज मलाई चोट लाग्दाखेरि कहीँ न कहीँ तपाईँ कुनाभित्र बसेर रुनुहुन्छ होला, तपाईँलाई चोट लाग्दाखेरि मेरा आँखाबाट आँसु आउँछन्। यो मेरो भावनाको नाता हो। मलाई पार्टीको नाताका हिसाबले कसैले नहेरिदिन हुन म हार्दिक अनुरोध र अपिल पनि गर्दछु। हामी एकपटक यो देशको नेतृत्व जुम्लाले गरोस् भनेर यदि चाहनुहुन्छ भने तपाईँको भाइ छोरा हो म। आज झापामा गएँ भनेपछि हाम्रा लागि मान्छे लाइन लाएर बसेका हुन्छन्। आज विराटनगर गए त्यस्तै हुन्छ। आजसम्म एकजना जुम्लाको नेता देखाइदेऊ त, काठमाडौँको खुल्ला मञ्चमा भाषण गरे। जुम्लाको एकजना नेता देखाइदेऊ कि विराटनगरमा गएर भाषण गरे छ कोही? हात उठाओ, छ या छैन? छ या छैन? हात उठेन, छ या छैन? भने तपाईहरू सबैले एकपटक साथ दिनुभयो भने यो देशको मुहार मात्र, जुम्लाको मुहार मात्र होइन, जुम्लाको पानी खाएको छु, यहीँको हावा पानी भोगेको छु, भ्रष्टाचारीको अन्त्य गरेर यो देशलाई विश्वको नमुना हुने देश यही सिजाले बनाउँछ। हिजो नेपाली भाषा उत्पन्न गरेको सिजाले अब देशको नेतृत्व गर्ने नेता पनि जन्माएको छ भन्ने कुरा तपाईलाई थाहा होला। त्यसका लागि हामी यो देशलाई सुधार्न तयार गर्छौँ। यहाँ आएँ अघि, यहाँ परपट्टि बाटो छ, याद छ तपाईँलाई? त्यो बाटो सिजाको एकजना काङ्ग्रेसको सांसद, रसुवाको सांसदले लगाएर रहेछ ठेक्कापट्टा। काठमाडौँ गएँ, यहाँको जिल्ला विकास पुरै सडक डिभिजन कार्यालयको डिजी मलाई काठमाडौँ भेट्न गए। अब हाम्रा यहाँका नेताहरू चाहिँ डिजीलाई भेट्न उनका अफिस जान्छन्, तर अचम्म कुरा के छ भने यहाँका हाकिमहरू हाम्रो घर आउँछन् भेट्न फेरि, किनकि सिजालीको दम के हो, जुम्लीको दम के हो भनेर सिङ्गो नेपाललाई चिनाएका छौँ हाम्रो दम के हो भनेर। त्यहाँ गएर बेला एउटा काम गरे, जुम्लाको त्यो पर सिजाको बाटो बनाएको छैन, त्यो किन बनेन भनेर मैले डिजीलाई भने। एकजना भण्डारी थरको डिजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अरू सबैले माथिका माथिका मान्छेले काम गरिल्या भन्नुभयो, यहीँ सिजाका जुम्ला बजारका मान्छेले ठेक्का लगाएर रहन्, एउटा तलपट्टिको ठेक्का चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएका हुनाले रसुवाको सांसदलाई ठेक्का दिएर रहन्। अनि त्यो रसुवाको सांसदलाई फोन गरेँ, के भने म ज्ञानेन्द्र साई, चिन्नुभयो? हजुर म त तपाईँको फ्यान हो भने। यदि फ्यान हो भने त्यो तलको बाटो छ नि, सिजाको तल नाङमाबाट माथि आएर ठेक्का लग्या बाटो, त्यो बाटो किन नबनाएको भनेर सोधेँ। साईजी बनाउने थिएँ, कहाँ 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 के मिलेन भन्यो। मलाई केही थाहा छैन, अबको 7 दिनभित्र त्यो बाटो पुराका पुरा तपाईँले आएर त्यसलाई के हुनुपर्छ, तपाईँले त्यो मुछेको त्यो तपाईँको ऊ आएर कङ्क्रिट बिछाएर त्यसलाई थिचेको हुनुपर्छ 7 दिन। अनि जुम्लाको सिडिओलाई भने 7 दिनभित्र त्यो बाटो बनाऊ, होइन भने तिम्रो घरमा आएर थुतेर तानेर सडकमा ल्याउँछु भन्दाखेरि त्यो बाटो आज बनाएका छन् उनीहरूले। अनि हाम्रा नेता जान्छन् यहाँ जुम्लाबाट जितेका, यसो अद्दान प्रचण्डजी यसो अद्दान। जुम्लामा बिजुलीको समस्या भयो भने म डाइरेक्ट गएँ, कुलमान घिसिङज्यूलाई फोन गरेँ, घिसिङज्यू जुम्लामा बिजुलीको समस्या छ, त्यहाँ पोल सानो भएको छ, राष्ट्रिय प्रसारण लाइनलाई जोड्नुपर्छ। उहाँले भन्नुभयो एकैछिनमा, ल भित्र आइहाल्नुहोस् त, म त्यो काम गरिदिइहाल्छु भन्नुभयो। झन्डै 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 तपाईँको 35 अर्बभन्दा बढी रुपैयाँ जुम्लाका लागि अहिले विद्युत प्राधिकरणले खर्च गर्दैछ। अनि हाम्रा सांसद गए, कुलमान घिसिङज्यू भेट्न पाऊँ भन्दा कुलमान घिसिङले भेट पनि दिएन। यो छ हाम्रा सांसदको औकात, हैसियत। अझ भन्ने म अहिले पनि सांसद र माननीयज्यूलाई भन्छु कि त जुम्लामा नेतृत्व हामीलाई गर्न देऊ, हिजो पर्सि हामीले भोट हाले हो, अहिले म भन्दा हुन्छ ललितङ अङ्कल गर्न जिन्दगीभरि भोट हालेको छ हामीले, छैन? नरेश भण्डारी दाईलाई यो देशको नेतासम्म हामीले बनाएको छौँ, यो जुम्लाको नेता बनाऊ, देशको त होइन जुम्लाको नेता बनाएको हामीले, छैन? कारमा महतलाई हामीले भोट हालेका छैन, हरेक पटक भोट हालेका छौँ। हामीले देशको नेतृत्व गरौला भनेर भोट हाल्यौँ, तपाईँहरूको क्षमता भएन, देशको नेतृत्व गर्न सक्नु भएन। हामीले पटक पटक तपाईँलाई भोट हालेका छौँ, हेर्नु जन्मदेखि हालेका छौँ। एक पटक अब तपाईँ सबै, म अहिले यहीँ मञ्चबाट भन्छु नरेश भण्डारी दाईलाई, मेरो प्रिय दाजु, तपाईँले चुनावमा भोट अब मलाई हाल्नुपर्छ। म ललितङ काकालाई भन्छु यहीँबाट, काका तपाईँलाई 56 सालमा एक्लै लड्दा पनि हामीले भोट हाल्यौँ, 70 सालमा सबै आमै नराकोट पिकी जुम्लाउँदा आउँदा मान्छेले भोट हाले हो। अब काका तपाईँको पालो ऋणको पैँचो तिर्ने बेला भयो, यो सिजाको छोरोलाई अब तपाईँले भोट हाल्नुपर्छ भनेर म यहीँबाट भोट माग्छु, तपाईँलाई हाल्नुपर्छ। कारमा दाईलाई भन्छु म, कारमा दाईले हामीले पटक पटक भने होइन, कारमा महतलाई त पिगीमा रोटी खुवाएर पनि पाले हौँ हामीले। यहाँ नराकोटबाट पुलिसले लखेट्दै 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 लगेर हाम्रो गोठाभित्र लुकाएर बचाएका हौँ हामीले गुण गरेका छैनौँ, छौँ। अब कारमा महत दाजुलाई म भन्छु, यो पटकको चुनावमा तपाईँले मलाई भोट हाल्नै पर्छ दाई, किनभने पहिलो भोट कारमा महतको ज्ञानेन्द्र शाहीलाई हुनेछ भनेर म यहाँबाट भोट माग्न चाहन्छु। ठिक छ, पार्टी तपाईँको छ, के फरक पर्छ? हेर्नुहोस्, तपाईँ डडेलधुरा विकास भयो भन्नुहुन्छ, झापा विकास भयो भन्नुहुन्छ, झापा र डडेलधुराको बजेट हेर्नु भएको छ? कसरी भइरहँदा अनि त्यो घटाउँदा मगा गेडा भइरह जसरी छ या छैन? किन? त्यहाँ ठुला नेता छन्, देशको नेतृत्व गर्ने नेता छन्। हाम्रा नेता अलिअलि जाँदा। त्यही भएर सबैलाई मेरो अनुरोध छ, आग्रह छ, मेरा लागि सबै दाजुभाइ, सबै भाइ बहिना, सबै आमा मान्छौ, पार्टी अर्को कुरा हो, तपाईँ हाम्रो आफ्नो मान्छे हो। त्यही भएर सबैलाई मेरो अनुरोध छ, आग्रह छ, हामीलाई सबैले जुम्ली भनेर काठमाडौँमा हेप्ने गर्थे, अब जुम्ली भनेर गौरव गर्ने दिन र इतिहास बनाएर देखाउँछु र बनाइ पनि राखेका छौँ। यो कुरा तपाईँलाई याद दिलाउन चाहन्छु। अब यहाँ गाउँपालिकामा आएँ म। अब यो तिनवटा गाउँपालिकाको बजेट सुन्न तयार हो? आवाज आएन हो? मेरो कुनै पनि वैमानस्यता छैन, तर गाउँपालिकाका अध्यक्षज्यूलाई हिजो हामीले कसले भोट हाले? हामीले भोट हाले होइन, पर अर्को कारे झापा मान्छे आएर हाले होइन। यो तिनवटा गाउँपालिकामा यति धेरै पैसा आएको छ, त्यो पैसा यही गाउँपालिकामा खर्च गर्ने हो भने एकजना यहाँबाट, यो गाउँपालिकाबाट एकजना व्यक्ति पनि उपचार गर्नका लागि काठमाडौँका ठुला ठुला अस्पतालमा आफ्नो जग्गा बेचेर त्यो उपचार गर्ने र अर्का अभियन्तासँग पैसा माग्नु पर्दैन। यही गाउँपालिकाबाटको रकमले निःशुल्क उपचार गराएर देखाउँछौँ। कसरी भने यहाँबाट यही पैसाले, टाढाको पैसा छैन। सिजा गाउँपालिकामा 2078 साल, 2077 साल, 2075 सालमा गरिकन 85 करोड 41 लाख 24 हजार रुपैयाँ सिजा गाउँपालिकामा आयो। यो मध्ये झन्डै 42 करोड 54 लाख 45 हजार रुपैयाँ सिजा गाउँपालिकाले आफ्ना कर्मचारी गाउँपालिका अध्यक्षले घुम्दै फिर्दै गरेको चालु खर्च गरेका छन्। यत्रो पैसा कहाँ गयो भनेर आज खोज्ने बेला भएको छ। त्यही भएर म भन्न चाहन्छु, म ठुलो काम केही गर्दिनँ, फेरि पनि गाउँपालिकाको अध्यक्ष देवल रावललाई नै बनाउनुहोस्, म उहाँलाई नबनाऊ भन्दिनँ। उहाँलाई फेरि पनि गाउँपालिकाको अध्यक्ष बनाउनु भयो भने म अरू केही गर्दिनँ। मान्छे उही, पार्टी उही, पार्टी पनि फरक खोज्दिनँ, मान्छे उही, पार्टी उही, तर यो 42 करोड 54 लाख 45 हजार जनताका लागि खर्च गराएर देखाउँछु। यहाँ सिजाका जनताका लागि केही फरक पर्दैन, मेरो कुनै पनि वैमानस्यता छैन। झन्डै झन्डै तपाईँको आएर 13 करोड 97 लाख 69 हजारको मोज मस्ती खर्च छ। त्यो पैसा कहाँ छ? म अरू केही भन्दिनँ, यो 13 करोड 97 लाख 69 हजार रुपैयाँ यहाँको जनता बिरामी भयो भने छुट्टै एउटा कोष बनाउँछु, त्यो कोषमा यो 13 करोड राख्न लगाउँछु, अनि जो बिरामी भयो त्यसलाई गाउँपालिकाले निःशुल्क उपचार गर्ने व्यवस्था गराएर देखाउँछु। यसरी यो स्वर्ग बनाउँछु यो भूमिलाई हामीले एकजना गरिबलाई मर्न दिँदैनौँ। अर्को झन्डै 18 करोड 72 लाख 83 हजारको बेरुजो छ। यत्रो पैसाको बेरुजो यो पनि नराकोट सिजा जस्तो ठाउँमा कसरी भयो? यो बेरुजो कम गराएर तपाईँका बच्चा बच्चीलाई काठमाडौँका कलेजसम्म निःशुल्क रुपैयाँ पैसा पठाएर पढाउने जिम्मा लिन्छौँ हामी यहाँबाट। यो गरेर देखाउँछौँ हामीले। मैले भने त तपाईँको पार्टी ठिक होला, तपाईँको सिद्धान्त ठिक होला, तर अब शिक्षाको लडाइँ लड्ने बेला भएको छ। त्यसै गरी माथिपट्टि छ कनका सुन्दरी गाउँपालिका। तयार हो कनका सुन्दरीको बजेट सुन्नलाई? तयार हो या होइन? गाउँपालिका अध्यक्ष को हुनुहुन्छ आजसम्म मैले चिन्या पनि नै, देखा पनि नै। जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। तर कनका सुन्दरी गाउँपालिकामा 3 वर्षमा 92 करोड, झन्डै 3 वर्ष हो यो, 5 वर्षमा त 1 अर्बभन्दा बढी पैसा आएको छ।
92 करोड 46 लाख 38 हजार रुपैयाँ आएको छ। त्यो मध्ये झन्डै 23 करोड 64 लाख 31 हजार रुपैयाँ के भयो? हेर त, कनका सुन्दरीमा 23 करोड 64 लाख 31 हजार रुपैयाँ तपाईँको चालु खर्च छ, गाउँपालिका अध्यक्षको खर्च, त्यसपछि अरू कसको कर्मचारीको तलब छ। तर हाम्रा तपाईँको कति छ? 42 करोड 54 लाख 45 हजार छ। झन्डै झन्डै डबल बढी खर्च कर्मचारीको र गाउँपालिका अध्यक्षको खर्च। यो पैसा कहाँ छ? यो पैसालाई ल्याएर स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छु। त्यसमा नेपाली काङ्ग्रेसकै कार्यकर्ताले त्यसको सुविधा लिन पाउँछन्। यो कुरा होसियारसँग राख्नु होला। मैले अघि भने त गाउँपालिका अध्यक्ष अर्को पनि नबनाओ, तिनी किन बनाओ, मुन्नु बनाओ भन्दैन, तर सुशासनका साथ काम गरिदेऊ, भ्रष्टाचार नगरिदेऊ, ठुला ठुला आकाशबाट झर्ने बिल्डिङ नबनाइदेऊ। म यही भन्छु, जनतालाई गिज्याए जस्तो भयो। जनता भोकभोकै प्याक प्याक गर्ने, गाउँपालिका अध्यक्षले धरहराभन्दा ठुलो बिल्डिङ बनाउने, अब यो त भएन त बाबै, यो त पटक्कै भएन। यो त हामी गरिबलाई गिज्याए जस्तो भयो। फेरि भोट हाल्ने हामी नै हौँ। म यहाँका गाउँपालिका अध्यक्ष मेरा मामा पनि पढ्नुहुन्छ, उहाँलाई भन्छु, कसले भोट हालेको? पिकेलले त भोट हाले। कसले भोट हालेको? हाम्रै बुवा दाजुभाइले भोट हाले। तर आज मेरा बुवा बिरामी हुँदाखेरि के तपाईँ, आज तपाईँ हामीहरूका बुवा बिरामी भएर काठमाडौँमा उपचार गर्दाखेरि गाउँपालिकाले पैसा दिन्छ? म अरू केही गर्दिनँ। यो 42 करोड रुपैयाँ जो छ कर्मचारी र तपाईँको आएर गाउँपालिका अध्यक्षज्यूको जनप्रतिनिधिको खर्च, यो 42 करोड रुपैयाँ मध्ये 10 करोड जति कर्मचारीको तलब जाला, ल बाँकी बच्यो 32 करोड। त्यो 32 करोड गाउँपालिकाको एउटा छुट्टै खाता बनाउँछौँ। त्यो खाता गरिब दुखी र पीडितलाई उपचार खर्च भनेर नाम राख्छौँ। एकजना गाउँपालिकाको कोही पनि मान्छे बिरामी भयो भने एक रुपैयाँ पैसा खर्च नगरी निशुल्क उपचार गर्ने यही पैसाबाट गरेर देखाउँछु। त्यसपछि बनाउनु हो। अघि हाम्रो सहायक महामन्त्रीले भन्नुभयो, झापाको कचन कवल गाउँपालिकामा म गएँ, यत्तिकै यहाँभन्दा बढी बढी मान्छे थिए। अब चिफ प्रमुख वक्ता अध्यक्ष र मलाई बनाएका थिए। त्यहाँ गएँ, त्यहाँ गएको त हाम्रा ती महिला दिदीबहिनीलाई सुत्केरी भत्ता दिने सुनेका थिएँ, तर भैँसी बिहाएपछि पनि सुत्केरी भत्ता पनि पाउँछ भनेर कहिल्यै सुनेको थिइनँ। त्यहाँ मैले आँखाले देखेर आएँ। अनि झापाको दमक बजारमा, झापाको बिर्तामोडमा 100 रुपियाँ पर्ने औषधि त्यो भित्रभित्र दूरदराजको गाउँमा 30 रुपियाँ मात्रै पर्छ। हो, त्यस्तै यहाँ निजी अस्पताल गरेर जनता ठग्न दिँदैनौँ। यहीँ नराकोटमा ठुलो अस्पताल बनाएर देखाउँछौँ गाउँपालिकाको बजेटबाट, अनि निशुल्क उपचार गराउँछौँ हामी। त्यसै गरी कनका सुन्दरी गाउँपालिकामा 23 करोड 64 लाख 31 हजारको बजेट आइरहँदा 37 करोड 17 लाख 63 हजार रुपियाँ मोज मस्ती खर्च भएको छ। यो पैसा तिराउनुहोस्, यो पैसा गाउँपालिकामा राखेर स्वास्थ्य र शिक्षामा खर्च गर्न लगाउनुहोस्। त्यसै गरी हिमा गाउँपालिकाको तयार हो। हिमा गाउँपालिका मैले अघि पनि भनिहालेँ, गाउँपालिका
स्वीकार्नुहोस्, मैले ढोग गरेँ। मलाई आज अचम्म भन्दा पनि।
सुर्खेतको शुभ होटलमा यहाँ हिमा गाउँपालिकाका माओवादीका कार्यकर्ता किन भेटिन्छन् दारू खाएर, पैसा कहाँबाट आयो भनेको त यही गाउँपालिकाको बजेट उडाएर रहेछ। यो कुरा हो। हामी एउटा काम गर्छौँ, तपाईँलाई म मेरो जन्मभूमिको कसम खाएर गर्छु, एक पटक तपाईँले चुनाव जिताएर देखाउनुहोस्। यो 40 करोड रुपैयाँ पैसा कि त तपाईँको उनीहरूले गल्ती स्वीकार गर्नु पर्यो, होइन भने अख्तियार लगाएर पनि तिराएर देखाउँछौँ हामी उनीहरूलाई। यो पैसा जनताको पैसा हो। मैले एउटा कुरा भने तपाईँलाई, म टाढा ठुलो कुरा गर्न आएको होइन। यो 40 करोड रुपैयाँ हेर त, त्यहीँ बड्कीमा, त्यहीँ पुह, त्यहीँ पाथर खोलामा राखेर 40 करोड मध्ये 40 करोड मध्ये 40 करोड मध्ये त्यो 20 करोड रुपैयाँ त्यहाँका जनताको शिक्षा र स्वास्थ्यको लागि भनेर छुट्याइदिया भइदिया भए माथि त्यो ओदीको मान्ठ काठमाडौँको स्कुल पढ्नका लागि उसका बाउलाई तपाईँको आएर काठमाडौँमा काँधमा राखेर गलैँचा बेच्नु पर्दैन थियो। यही पैसाले आफ्नो कलेजको फिस तिर्थ्यो। त्यो व्यवस्था मिलाएर देखाउँछौँ हामी यसपटक। पैसा जति पनि छ अहिले त्यो पैसाको एक एक हिसाब किताब माग्नु छ हामीलाई। झन्डै 9,08,25,000 को मोज मस्ती खर्च यसरी भएको छ। तपाईँ सबैलाई के लाग्छ भने आज बाँचेर आएँ तपाईँको अगाडि, सबै आमा मान्टछौ, चर्को बोल्न मन छैन, तपाईँको माया प्रेम रहोस्। जुम्लाको ढटेलोको तेल है, एक बेरी सुजाता कोइराला र म कार्यक्रममा थियौँ, एउटा फिल्मको उद्घाटन गर्नु थियो। सुन्नु है, हामी कसरी पछाडि परेका छौँ। त्यो एउटा अङ्ग्रेजी फिल्म थियो, प्रमुख अतिथि म थिएँ, अतिथि उहाँ हुनुहुन्थ्यो। अब हामी गिर्जाका छोरीलाई सहायक अतिथि बनाउन सक्ने हैसियत राख्दछौँ जुम्लीहरू, त्यो कुरा पनि हेर्नु होला। फिल्मको उद्घाटन गऱ्यौँ, अनि त्यहाँ आएर उहाँले भन्नुभयो, बाबु ढटेलोको तेल ल्याएर आऊ त भन्नुभयो। ढटेलोको तेल कति हो लिटरको भन्दा 2300 रुपियाँ लिटर ढटेलोको तेल उहाँले किनेर लानुभयो। अनि त्यो पसलेलाई मैले भने, यो ढटेलो त मेरा जुम्लामा त जाउँदो पाए त आउँदै हुँदो छ, यो त हाम्रो यहाँ झाँक भयो, यो काँडा बिजाउँदो यो भनेर काटेर फाल्दा हौँ हामी। त्यो ढटेलोको तेल 2300 रुपियाँ लिटर रहेछ। अनि यो ढटेलोको तेल चाहिँ कहाँबाट ल्याउनु भयो भन्दाखेरि मैले यो ढटेलोको तेल मेक्सिको भन्ने साउथ अमेरिकाबाट ल्याएर काठमाडौँमा बेचेको भन्यो। एकपटक तपाईँले चुनाव जिताएर देखाउनुहोस्, विधेयक पारित गर्छौँ, यहाँका यी जति पनि खाली जमिनमा ढटेलो लगाउँछौँ, ढटेलोको तेलबाट यहाँका जनतालाई एक रुपैयाँ बाहिर विदेशमा गएर काम गर्ने, काठमाडौँमा गलैँचा बेच्ने बनाउँदैनौँ, ढटेलो लगाएर करोडपति बनाउने यही सिजालाई बनाएर देखाउँछौँ। त्यसपछि भोलिपल्ट कुरा गरौँला हामी। यति महँगो तेल पाइन्छ, ओखरको जङ्गल पाइन्छ, स्याउ घर घरमा फल्छ। अघि भने त रन्नाउले भन्ने थाहा छ, रन्नाउले भन्ने मकै गोड्यो भने फाल्नुपर्छ खपुडो, त्यो औषधि छ। काठमाडौँमा 1.5 लाख रुपियाँ किलो बिक्री हुन्छ सुको। खेतका आली आलीमा के हुन्छ? खेतका आली आलीमा के भइराखेको छ? खेतका आली आलीमा बोझो हुन्छ, माथिपट्टि गयो भने पाँचौले हुन्छ। तितेपाती कति हुन्छ हाम्रो घरमा त भन त, तितो होला भनेर त्यो उकेलिकन फाल्नुपर्छ। हाम्रो कयार भन्दा नि त कयार, खेताउँदो हुने कयार र मगा गडाउँदो हुने कयार विश्वको सबभन्दा महँगो औषधि हो। त्यो औषधिलाई औषधि बनाएर बेच्ने, जुम्लीले काठमाडौँमा गएर गलैँचा बेच्ने होइन, यहीँको औषधि बेचेर डाक्टर बन्ने व्यवस्था एकपटकमा गरेर देखाउँछु। त्यसपछि भोलि कुरा गरौँला। म यसका लागि तपाईँलाई आएको। कोही कहीँ जानु पर्दैन, हाम्रो ठाउँ स्वर्ग हो। एकजना मान्छे काम गर्न जानु पर्दैन अर्का ठाउँमा। सल्लोको रुख देख्नु भएको छ, दियारको तेल थाहा छ विश्वमा सब। पहिला पहिला हाम्रो गाउँमा पाट्दा थियो दियारको तेल। त्यो दियारको तेल, दियारका बुट्टा लगाऊ न, दियारको बिउ पाइन्छ, रुख लगाऊ, 5-6 वर्ष पछाडि 8-9 वर्षपछि काट्न योग्य भइहाल्छ। त्यो दियारको रुखबाट तेल निकाल्ने हो भने 1 लिटरको दियारको तेल 1 लिटरको 28,000 रुपैयाँ पर्छ दियारको तेल। त्यो दियारको तेल यहाँका किसानले दियारका रुख लगाउँदै तेल निकाल्ने व्यवस्था सदनबाट एकपटक चुनाव जितेर गयो भने सदनबाट कानुन बनाएर जडीबुटी र दियारको तेल रन्नाउले र बोझो खुला खुला बेच्ने र यहीँका यहीँ ट्रकका ट्रक उठाउने व्यवस्था गरेर देखाउँछौँ। त्यसपछि मात्र जुम्लीको भविष्य बन्छ। हेर, हामी जुम्लीको भविष्य सुर्खेत उनीहरूको चाउचाउ बेचेर बन्ने होइन। हामी जुम्लीको भविष्य भारतमा बनेका कोकर बेचेर हुने होइन। हामी जुम्लीको भविष्य काठमाडौँमा बेचेको गुदपाक बेचेर हुने होइन। हामी जुम्लीको भविष्य जुम्लामै भएको चिज बेचेर हुने हो। थाहा छ ढुङ्गा कस्ता खाने हुँदा असला माछाको खेती गर्न सकिन्छ होइन र? सकिन्छ नि। यी बाँझा खेत हुँदा नदी हो हाम्रो यो के अरे यो तिला, तिला होइन हिमा, यो हिमालाई स्वाट्ट ल्याएर यो बाँझो खेत हुँदा हिउँदको बेला माछाको खेती गर्ने हो भने असला माछा काठमाडौँमा 2700 रुपियाँ किलो छ। गाउँपालिकामा एकपल्ट व्यवस्था गर्छौँ, स्याउ पनि यहीँ ल्याउने, आलु पनि यहीँ ल्याउने, गाउँपालिका र सरकारले खरिद र बिक्री गर्ने, सरकारले किसानले उत्पादन गर्ने, माथिबाट डोकाका डोका आलु ल्याउने, यहाँ ल्याउने, ट्र्याक्टर पनि हामी गाउँपालिकाको पठाउँछौँ, पठाउने सिर्फ किसानले उत्पादन गर्ने र घरती पैसा बुझ्ने यो सिजालाई बनाएर देखाउँछौँ। यो बाचा भयो, यो प्रतिबद्धता हो। त्यसपछि भोलि कुरा गरौँला।
पैसा हाम्रै ठाउँ छ, पैसा भारतका दिल्ली र गुजरातमा हुने, हाम्रो ठाउँमा किन नहुने? कति राम्रो ठाउँ। अघि एकजना मेरा मित्र आउनुभयो, मेरो साथी हुनुहुन्छ अथवा मेरो समाजसेवी हुनुहुन्छ शशि साई, उहाँले भन्नुभयो शिलाजित त म जहाँ भए पनि लएन हेौँ, म न गली गली ढन्टेला तेल गरिदिया पो भन्नुभएको छ। हेर्नुहोस्, उहाँको घर काठमाडौँ, काठमाडौँको मान्छे यहाँ ढन्टेलाको तेल खोजिराख्नु भएको छ। आज हामी ढन्टेलोलाई काटेर फालिराखेका छौँ। के यो बजेटलाई लगेर ढन्टेलाको खेती गर्न सकिँदैन? एकपटक ढन्टेला बुटा लगाउने भनेपछि त 15-20 वर्षमा आफै हुन्छ, फेरि पनि लाउनु पर्दैन। यो स्वर्गभूमि हो, यो जुम्लाको स्वर्गभूमिलाई अब हामी नर्कभूमि बनाउन दिँदैनौँ, कुनै पनि हालतले दिँदैनौँ। जुम्ला आइजान्छ, जुम्ला आयो भने हाम्रो राजनीति बर्बाद हुन्छ भनेर सुर्खेतमा मान्छे लगाएर कुटाउन लगाए जुम्लाका पत्रकार र जुम्लाका केही नेताहरूले। आज हेर, काठमाडौँमा गयौ भने कहाँ हो घर? जुम्ला हो, कयो ज्ञानेन्द्र साई जन्मिया ठाउँ हो भनेर परिचय दिनुपर्ने अवस्था छ। यो के का लागि? तपाईँ जुम्ली मेरा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मस्टो देउता लामा र लुवासुरको आशीर्वाद रहेछ, त्यही भएर म बाँचेछु। अब बाँचेर म तपाईँलाई दुःख दिन बाँचेको होइन, सान र मान गर्न बाँचेको होइन, तपाईँको आँसु पुछ्नलाई म बाँचेको छु। आँसु पुछेर देखाउँछु, त्यसपछि भोलि कुरा गरौँला। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अपिल छ, हेर यो जुम्ला स्वर्गको टुक्रा हो, यो टुक्रालाई नर्क बनाउन नदेऊ। ठुला ठुला कम्पनी ल्याउनुपर्छ। अघि हेरेँ मैले इट्टाका घर लाउँदा रहेन म जुम्ला आउँदा, हेर आइए जुम्ला आउँदा ढुङ्गा जाउँदै फालो ताउँदै ढुङ्गो छ, छैन? जुम्लामा ढुङ्गाको घर बनाइदिए भए के हुन्थ्यो? बिचरा त्यो हाम्रो दाजुभाइले ढुङ्गा फुटाउनेले जागिर पाउँथ्यो। ढुङ्गा बेच्ने हेर न, हाम्रा माथि गोठिँदा, यहाँ नराखोटा माथि दो, यहीँ नदीको पारिपट्टि ती ढुङ्गा रात दिनै काम गर्ने यहाँका दाजुभाइहरूले रोजगार पाउँथे, पैसा पाउँथे। अब हुँदा हुँदा नेपालगञ्ज इट्टा ल्याएर गाउँको जो ठुलो मान्छे छ त्यहीले इट्टा घर बनाउने, यो परम्परा चाहिँदैन। जुम्लालाई बाहिरबाट आउने इट्टा निषेधित बनाउनु पर्छ, बल्ल जुम्लाको ढुङ्गाको प्रयोग हुन्छ, या जुम्लामा रोजगार आउँछ। हाम्रो पैसा बाहिर जान दिनु हुँदैन, जुम्लाको पैसा जुम्लामै रहोस् न। जुम्लामा तपाईँलाई अर्को प्रतिबद्धता, ऊ तलको डाँडो देखेँ मैले, त्यो नागमाबाट माथि आउने डाँडो छ नि, त्यो डाँडोमा मैले ठुलो प्रतिबद्धता व्यक्त गर्न चाहन्न। त्यो डाँडो, त्यो 22 थाप्लामा नेपालगञ्जभन्दा ठुलो एयरपोर्ट अबको 5 वर्षपछि तपाईँले चुनाव जिताउनु भयो म बनाएर देखाउँछु। ठुल्ठुला प्लेन झार्छु, रारा जाने, हुम्ला जाने, मुगु जाने मान्छे त्यहाँ आएर झर्छन्। त्यहाँ 72 सिटे एयरपोर्ट बनाउँछौँ। कति लाग्दो रहेछ भनेर इन्जिनियरसँग कुरा गरेँ है मैले, कति भने 2 देखि 3 अर्ब मात्र लाग्दो रहेछ। 2 देखि 3 अर्ब म ज्ञानेन्द्र साईले काठमाडौँ गएर दुई चारजनालाई हजुर हाल भने पनि दिने अवस्था छ, सरकारले नदिए पनि। तर हाम्रा नेताको त 2 रुपियाँ उठाउने हैसियत पनि छैन। यो 22 थाप्लामा ठुला प्लेन, म अन्तर्राष्ट्रिय भन्दिनँ, त्यो गफ म गर्दिनँ, तर 72 सिटे प्लेन झर्ने एयरपोर्ट बनायौँ भने कालीकोटको सडकले हामीलाई दुःख दिँदैन, पटक पटक पहिरोबाट पीडित हुनु पर्दैन। जुम्लाका प्रत्येक घर घरमा होमस्टे चल्छ, स्याउलाई देखाएर पैसा कमाउन सकिन्छ। भारतको सिमलाभन्दा जुम्ला विकसित हुन्छ। तपाईँहरूको भविष्य भन्नुहुन्छ नि, हामीले दुःख पायौँ। दुःख जुम्लाले सरापेर होइन, दुःख सिजाले सरापेर होइन, तपाईँहरूले गलत मान्छेलाई गलत ठाउँमा चुनावमा भोट हालेर दुःख पाएको हो। अब त्यो हुँदैन। एयरपोर्ट मजाले बन्छ, त्यहाँ बनाएर देखाउँछौँ। एकपटक चुनाव देखाएर देखाउनुहोस्, भएभरको यही गाउँपालिकामा आउँछु त म, कति रहेछ? 1 अर्ब बजेट रहेछ, एकाकै भन्नु पर्यो। 1 अर्ब बजेटमध्ये 20 करोड एयरपोर्टको लागि छुट्याइदेऊ। कुन गाउँपालिका? सिजा। 20 करोड कनका, 20 करोड हिमा, 20 करोड तिला, 20 करोड तातोपानी, 40 करोड चन्द्रनाथ। सबै गाउँपालिकामा आएको पैसाको 10 करोड 20 करोड 5 वर्षको झन्डै 10% रकम उठाए पनि त्यो एयरपोर्ट बनाउन सकिन्छ। त्यो एयरपोर्ट बन्यो भने एकजना जुम्ली मर्नु पर्दैन। याद छ तपाईँलाई बिर्तामोडको घटना?
ऊ माथि भोलिको लङ्कदाई मर्यो। आज लङ्कदाई जीवित भइदिए भए आज लङ्कदाई जस्ता अरू 10 जना मान्छे जन्माउँथ्यो। यसरी मान्छे मरेका छन्। आज कर्णालीको सडक होइन, कर्णालीको काल भएको छ। अनि अर्को कुरा म जाँदा जाँदै भने, राजालाई यसरी गाली गर्दान् कर्णाली, यहाँ देखाउँ म क्रान्तिकारीका फोटा देख्दछु, भिडियो देख्दछु, नेता आउँदा हेलिकप्टरमा फटा टटा टटा, अनि जुम्ली जनता बिचरा त्यो दास भयो जस्तो तिनीहरूको। म आएँ त म पनि हेलिकप्टर ल्याउनु नआउने थिइनँ, मलाई पनि हेलिकप्टर नदिने मान्छे थिएनन्। हाम्रो हाइट ती हेलिकप्टर ल्याउनेलाई झापैबाट चुनाव हराउने हैसियत छ हाम्रो, झापैबाट, तिनकै घरबाट। याद छ झापाको दमकमा म गएको थिएँ, दमकमा झन्डै पचासौँ हजार मान्छे हाम्रो पार्टीमा आएका छन् र केपी शर्मा ओलीज्यूलाई झापामा हराउने क्षमता राख्छौँ हामी। अनि हामी आएनौँ त, जनता नेता हेलिकप्टरमा आउने अनि जनता तिनको पछाडि जिउ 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 मालिक गर्ने, अनि हामी जुम्लीका दास हौँ, हौँ दास। जुम्ली सुरवीर हो, जुम्लीले गरेर देखाउँछ भन्ने कुरा अब हामी देखाउँछौँ। अर्को एउटा कुरा दासत्वको प्रवृत्तिबाट, अनि अर्को यहाँ हेर्नु, यो बाटो कसले बनायो मलाई भनिदिनु त, यो कर्णाली राजमार्ग कसले बनाएको? आवाज आउनु पर्यो परबाट, कसले बनाएको? होइन आवाज आएन, प्रचण्डज्यूले बनाउनु भएको हो, हो या होइन? गिरिजाप्रसाद कोइरालाले, शेरबहादुर देउवाले, माधव कुमार नेपालले, कसले बनायो? राजा ज्ञानेन्द्रले। अनि त्यही राजालाई यही सिधाबाट गाली गर्दा हो भने कहाँबाट विकास हुन्छ? जसले बाटो बनायो त्यसलाई गाली गर, जसले स्कुल बनायो त्यसलाई थुक, अनि देश बेनिहाल्छ। अनि जसले केही गर्दैन उमाकान्त दाई जस्ता मान्छेलाई घाँटी रेटेर मार्छ, त्यसलाई भोट हाल, अनि बल्ल देश विकास हुन्छ। कसले मरे? जुम्लामा माओवादीको युद्ध भयो, के गोर्खाको मान्छे मर्यो? कहाँको मान्छे मर्यो? म यहाँ अगाडि लुइचन्न भन्ने मेरो साथी छ, लुइचन्न लुहार, 6 क्लासमा सँगै पढे आऊ र म नराकोट स्कुल। लुइचन्नलाई थुनेर राखे, नरेश भण्डारी मन्त्री हुँदै पट्काएर खाए। दलित समुदायलाई जुम्लामा प्रयोग गरियो। जुम्लामा दलित समुदायको अब तपाईँ सबै उपरान्त जुम्ली दाजुभाइहरूले दलित भनेको पिछडित वर्ग होइन, दलित भनेको वैज्ञानिक हो भन्ने कुराका साथ तपाईँले आत्मसात गर्नुपर्छ। यदि गरिएन भने अपवाद हुन्छ। हाम्मा खाना हुँदा ढोल कसले बजाइदिन्छ? दलितले। मूर्ति कसले बनाइदिन्छ? दलितले। अनि आज त्यही दलितलाई तपाईँको मूर्ति छुन नदिएर हुन्छ? त्यही दलितलाई तपाईँको मन्दिरभित्र प्रवेश गर्न नदिएर हुन्छ? हुँदैन। त्यही भएर मेरो आग्रह छ, अनुरोध छ, जातीय विभेद कम गरौँ। तपाईँ सबैको माया र प्रेम पाइरहोस्। एकपटक यो जुम्लालाई विश्वको नमुना सहर पोखरा गयो भने फेवाताल हेर्दा हौँ क्या हामी, अनि माथि डाँडा डाँडा हेर्दा हौँ, अनि म मेरो जुम्लालाई सम्झिन्छु। पोखराभन्दा त 3000 गुणा राम्रो छ यो जुम्ला। तर आज जुम्ला अविकसित छ, पोखरा विकसित छ। किन? किनकि सही नेतृत्व नपाएका कारणले गर्दा तपाईँहरूसँग आउन पाइयो। यति भन्दा म बिदा हुन चाहन्छु। तपाईँ सबैलाई एकपटक जाँदा जाँदै सबैले हात उठाइदिनु त खै, यो ज्ञानबहादुर साइकन कतिले मन पराउँदा रह्यो हो? हात उठाउनु त, हात उठाउनु। अब भोट हाल्ने हो कि होइन हामीलाई? हो भन्नेले उठाउनु हो। हस्, धन्यवाद तपाईँ सबैलाई। तपाईँको माया र ममताले सिङ्गो अब जुम्लाको छोराले अब देश हल्लाएर देखाउँछौँ, त्यसपछि तपाईँको घरमा ढोक गर्न आउनेछौँ। ल हस्, धन्यवाद। जय नेपाल।